Cement presents The Voice of Nepal Season 2.
आदरणीय दर्शकवृन्दहरू नमस्कार। नेपालको बहुचर्चित reality show the Voice of Nepal season 2 को 12 उत्कृष्ट प्रतिस्पर्धीहरूमध्ये आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई यदि तपाईहरू अनलाईन मार्फत भोट दिन चाहनुहुन्छ तर कसरी दिने भनेर अलमलमा परिरहनु भएको छ भने यो भिडियो तपाईहरूलाई सहयोगी बन्न सक्दछ। आउनुहोस् सुरु गरौँ।
सर्वप्रथम तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा गई गुगल प्ले स्टोर ओपन गर्नुहोस् र त्यसको सर्च बटनमा प्रभु पे टाइप गरेर PRABHU Prabhu PAY pay type गरेर सर्च गर्नुहोस्। त्यसपछि यो आइकन देख्छ तपाईहरूले प्रभु पे, त्यसलाई इन्स्टल गर्नुहोस्। एप इन्स्टल भइसकेपछि एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरूले यसको इन्टरफेस यस प्रकारको देख्नुहुन्छ र त्यसमा तपाईहरूले यदि तपाईहरूको प्रभु पे एकाउन्ट छ भने आफ्नो एकाउन्टको इमेल आइडी वा मोबाइल नम्बर राखेर तपाईहरूले यसलाई लगइन गर्न सक्नुहुनेछ भने यदि तपाईहरू न्यू हुनुहुन्छ भने यसको यो तलपट्टि रजिस्टर now भन्ने बटन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरूले आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्। कन्ट्रीमा यदि तपाईँ कुनै संसारको कुन देशमा हुनुहुन्छ त्यसै देशको नाम सिलेक्ट गर्नुहोस्। अहिले म नेपालमा छु, त्यसैले मैले नेपाल सिलेक्ट गरिरहेको छु। त्यसै गरी तपाईहरूले आफ्नो मोबाइल नम्बर पनि त्यसमा राख्नुहोस्। मोबाइल नम्बर राख्दाखेरि कन्ट्री कोड राखिरहन आवश्यक छैन। मोबाइल नम्बर राखिसकेपछि तपाईहरूले इमेल आइडी पनि राख्नुहोस्। यसरी कन्ट्री, मोबाइल नम्बर र इमेल आइडी राखिसकेपछि यसलाई फेरि तपाईहरूले नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यसरी तपाईहरूले क्लिक गरिसकेपछि एकैछिनपछि तपाईहरूलाई भेरिफिकेसन कोड आउँछ। आएको भेरिफिकेसन कोडलाई यसरी यहाँ राख्नुहोस्, 6241। यसरी कोड राखिसकेपछि तपाईहरूले आफ्नो यस प्रभु पे एपको एकाउन्टको लागि पासवर्ड क्रिएट गर्नुहोस्। फेरि सेम पासवर्ड कन्फर्म गर्नुहोस्। एक्टिभेसन कोड र पासवर्ड क्रिएट भइसकेपछि तपाईहरूले एकाउन्टलाई भेरिफाई गर्नुहोस्। भेरिफाई एकाउन्टमा गएर क्लिक गर्नुहोस्। तपाईहरूको आइडी भेरिफाई भइसकेको छ। अब तपाईहरू यो एपलाई ओपन गर्नको लागि let's get स्टार्टेडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईहरूलाई देखाइरहेको छ, यसलाई क्रमशः तपाईहरूले पढ्दै जानुहोस् अथवा तपाईँ नेक्स्ट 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 गर्दै गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। त्यसपछि यसको इन्टरफेस यसरी खुल्न जान्छ र हामीलाई त विशेष त यो एपबाट द भोइस अफ नेपाल सिजन 2 मा कसरी भोट गर्ने भन्ने बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको हुँदा म सिधै त्यहीँतर्फ जानेछु। यसरी एप खुलिसकेपछि तपाईहरूले स्क्रोल गर्दै तल देख्न सक्नुहुनेछ द भोइस अफ नेपालको आइकन। द भोइस अफ नेपालको आइकनलाई तपाईहरूले सिम्पली यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरूले यहाँ भोटिङ टाइम पनि देख्न सक्नुहुनेछ। यहाँ अब भोटिङ गर्नको लागि 5 दिन 6 घन्टा 55 मिनट अझै बाँकी रहेको छ। यदि तपाईहरू आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न चाहनुहुन्छ भने भोट नाउ अप्सनमा गई त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरूले टप 12 मा रहेका द भोइस अफ नेपालका कन्टेस्टेन्ट्सहरू देख्न सक्नुहुनेछ। यी कन्टेस्टेन्टहरूमध्ये तपाईलाई कुन चाहिँ मनपर्छ त्यसलाई भोट गर्न सक्नुहुनेछ, जसको लागि तपाईले स्क्रोल गर्दै हेर्न सक्नुहुनेछ। यहाँ टप 12 प्रतिस्पर्धीहरू रहेका छन्। यसमध्येमा फर इक्जाम्पल म सनी श्रेष्ठलाई भोट गर्न गइरहेको छु। मलाई सनी श्रेष्ठको प्रस्तुति मनपर्छ, त्यसैले म उसलाई भोट गर्न गइरहेको छु। त्यसको लागि तपाईहरूले सनी श्रेष्ठको पिक्चरको मुनि गएर भोट नाउ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। कि तपाईहरूले यस एपद्वारा एउटा भोट चाहिँ फ्रीमा गर्न सक्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धीलाई एक भोट तपाईले यो एपबाट फ्रीमा गर्न सक्नुहुनेछ। त्यसै गरी 10 भोटको लागि तपाईहरूले 50 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै 25 भोटको लागि 100 रुपैयाँ, 50 भोटको लागि 175, 75 भोटको लागि 255, 500 भोट्सको लागि 1550 र 1000 भोट्स एकैचोटि गर्न चाहनुहुन्छ भने 3000 रुपियाँ तपाईले पे गर्नुपर्ने हुनेछ। अब मैले तपाईहरुलाई एक्जाम्पलको लागि सनी श्रेष्ठलाई भोट गर्न गइरहेको छु। फ्री भोट, एक भोट फ्री रहेको छ, त्यसमा मैले क्लिक गर्छु र यसरी क्लिक गरिसकेपछि भोट नाउमा गएर मैले क्लिक गर्नेछु। कन्फर्मेसन आइसकेपछि तपाईले यसमा कन्फर्ममा क्लिक गर्नुहोला। मैले द भोइस अफ नेपाल सिजन 2 मा यो लाइभ राउन्डको लागि सनी श्रेष्ठलाई भोट गरेँ, यो सक्सेस भयो। यसरी तपाईहरूले प्रभु पे एपद्वारा कुनै पनि आफ्नो मनपर्ने प्रतिस्पर्धीहरूलाई भोट गर्न सक्नुहुनेछ अनलाइन मार्फत। यदि तपाईहरू फेरि पनि थप भोट दिन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरूले भोटलाई खरिद गर्नुपर्ने हुन्छ। यदि तपाईहरूको प्रभु पे एपमा पैसा छ भने, त्यसमा ब्यालेन्स रहेको छ भने त्यसबाट डाइरेक्ट खरिद गर्न सक्नुहुनेछ। यदि प्रभु पे एपमा पैसा रहेको छैन भने तपाईहरूले नजिकैको प्रभु पेको शाखामा गएर त्यहाँ सम्पर्क राखी तपाईहरूले आफ्नो एपमा पैसा भरेर पनि भोट गर्न सक्नुहुनेछ।